हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. म चाहिँ अब आज शनिबार हल्का बाइकको साउन्डलाई अलिक ठुलो पारिदिउँ, अलिकति बेस ल्याऊँ कि भनेर साउन्ड मोडिफाई गर्न हिँडेको। त्यहाँ डल्लोतिर रहेछ हाम्रो एमटी बोयले गएर ठाउँमा गएर यसो म नि अलिकति ठुलो पारिदिउँ त साउन्ड भनेर हिँडिरहेको। अब त्यो पनि आउँदैछ एमटी बोय पनि, उसलाई नि हिँड्यो माथि ओके भन्थ्यो। डल्लोतिर यो अलिकति मजा आएन क्या साउन्डले, त्यही भएर हल्का ठुलो पारेर भए बेस आउँथ्यो सर भनेर। यतै बत्याएको आमामामामामामा रङ सर आएर बताखामा मैले त्यतिखेर नरोके भए मलाई हान्थ्यो मलाई। कहाँ थाहा नखाउँ, त्यो भएर यहाँ टक्क म्याप हेर्दै जानुपर्छ अहिले उतातिर पुगेपछि भनेर पहिला हालेर हिँडेको। आज स्याटरडे, हिजो त्यहाँ एकल गरेको हुन्छ आउन 10-12 बजेपछि आऊ भन्दै थियो, त्यही भएर अब ठ्याक्क अहिले 12 बज्न लाग्यो। त्यो 12 बज्न लाग्यो अरे, मलाई 12-1 बज्न लाग्यो, 12:50 भएछ। अब बनाएर आउनु पऱ्यो आज साउन्ड। अनि तेल टारी हाल्नु पर्ने, तेल टारी पनि कहिले हाल्ने हो, बाइकमा क्र्यास गार्ड पनि छैन, त्यो पो हाल्ने भनेको राम्रो खालको अहिले सकिरहेको अरे, त्यही भएर त्यो हाल्न पाएन। अब त्यो चाहिँ अब कहिले आउँछ आएपछि हाल्नु पर्ला। खासै धेरै मोडिफाई त गर्दिनँ म बाइक, अब अहिले नयाँ छ बाइक, त्यही भएर त्यो पनि नगरौँ, मैले पछि पछि गर्नु पर्ला बिस्तारै। यहीँ छिर्नु पऱ्यो यार। हो यस्तै क्या तेल टारी ठ्याक्कै यति नै हालेर चाहिँ नि यो त्यही एमटीकै यो सानो हालिदिउँ भने हो। फेरि बाइकभन्दा टायर यता आउँछ क्या बाहिर, टायर कति बाहिर आयो क्या बाइकभन्दा, सिट त्यत्रो छ, टायर बाहिर छ, खासै सुहाउँदैन जस्तो लागेर हो नहालेको मैले। के छ अब जाऊँ होइन, सुरुमा साउन्ड चाहिँ पारौँ, साउन्ड त अति मजै आएन क्या। अब त डरको रुई रुई पार्ने बानी, ठुलो साउन्ड, यता मलाई साइलेन्ट साउन्ड छ अनि मजै नभए नि। यहाँ फेरि मनाएको गएको छ ट्याक्सीहरू, जाऊँ दाजु जाऊँ। छोरोको स्वाग त ओभर छ त नि। ए म त चप्पल लगाएर आएको छु यहाँ, मासु खाएको अर्को त दाँतमा लाग्छ है लाग्छ कान्छा, मासु खाएको दाँतमा अड्क्यो भनेर यसो सुनाइदिएको र मैले मात्रै केटा हो जिस्किदिया खाँदै फेरि मासु नै खायो तैपनि। टक्क अब त म्याप हेर्दै हिँड्नु पऱ्यो। ओइ माया त कत्रो खाल्टो यहाँ फेरि वान वे छ क्या यो बाटो, एक राउन्ड हान्नुपर्छ। डल्लु भने हे खला खलै जानु पऱ्यो है। माइलेज चाहिँ लगभग लगभग 45भन्दा माथिको देखा, 47को देखाएको थियो क्या अरे हिजो देखाएँ नि यहाँ 47.5 देखाइरहेको थियो माइलेज। राम्रो छ माइलेज चाहिँ भयो भने। अब डट अब 15-16को माइलेज थियो, 15-16बाट एकैचोटि यत्रो 45 आउँदा त आमामामा धेरै फरक नै। ए छिरिहाल्नु पर्ने म पनि। रोक्नुहोस् है रोक्नुहोस् ट्याक्सी दाजु, हानिदिनु होला फेरि मलाई गाह्रो पर्छ त। ओए कस्तो हो रङ त चेन्ज हाने होला यो त कलर त। यहाँबाट छिरिदिनु पऱ्यो। ओए बाइक त रङ्गित छ चङ्गी त बार्सिलोना फ्यान। जाम दाजु दाजु जाम सँगै ल जा।
है। के कता देखाउँछ त, के भन्थ्यो उत्सवको नाउँ कहाँनिर रहेछ त, कृष्ण हो कि के भन्थ्यो, यहाँ देखाएको छ। ऊ त्यहाँ आएर कल गरेर आउँछ हाम्रो एन्टी केटो, मलाई नदेखा होला, अब फोन गर्छ है। अब गर्यो नि त फोन। यो हो, यो हो, त्यही त नि, यहाँ हेरेको नामै छैन फेरि, म्यापले हेर्दा ठ्याक्कै यहीँ सकायो
यहीँ हो क्या।
यसमा।
त्यो चाहिँ हेर्नु नि तपाईँले।
अनि यो त अनि चाबी लगाएको त नि।
कल गरेको थिएन अघि?
अह मैले त कसले गर्नु अहिले त,
त्यो
सर्च गरेर होला, सर्च गरेर होला, यो गरे सर्च गरेर होला।
ल्याङ हो नि त, के गर्ने,
कति बेला आउनु
खै ठेगानै उठाएको शनिबार।
के गर्नु?
के अरे अब मलाई आउने हो कि नआउने हो कि फेरि नआइदिएला।
आउँछ आउँछ, ढिला अलिक ढिलै हुन्छ क्या।
12 बजीतिर आइज भन्थ्यो हिजो, त्यही भएर आएको 1 बजीतिर छैन मान्छे। हो त्यो मान्छे चर्चतिरै गयो, फोनै उठाएन। अब जान्दैन भने के बसासिरहन्छ नि अब, फोकटै दुःख मात्रै पाइयो त।
यहीँको सेट हेर,
जाने
यही कुरा फेरि कामै राम्ररी गरिदिँदैन।
त्यो त नि कामै राम्ररी नगर्ने फेरि के गर्नु, पछि आउँला नभए अब यहीँ अब के गर्नु नि, पछि आउँला अब यहीँ
के भोलि
भोलि पर्सितिर अब हेरौँ कहिले भ्याउँछ, अर्को शनिबारतिर भ्यायो भने।
भोलि त नभए
अँ त्यो गरौँ ल। कहाँ जान्छौ अब, घर जान्छौ कि के के गर्छौ
उता कलङ्की जानुपर्ने रहेछ।
कि जाने कतै च्याठे खान
कहाँ जाने?
मन लाग्यो लागेन? खाजा खाएर आयो कि यतिकै आएको?
अँ भर्खरै खाजा आएर।
के गर्छौ,
ए यसरी कलङ्की पुर्याउनु पर्ला नभए यार।
काम छ?
यसो क्यामेरा जानु पर्ला भनेको लाएर फेरि मान्छे नि त। फेरि कल गर न नभए पछि कहिले आउँदा ठिक हुन्छ होइन।
अँ ल के गर्नु अन्त, फोकटै दुःख मात्रै पायो। ल त ल, म पनि जान्छु त्यसो भए घरै अब। ल जाऊ। यसमा केटा अब कामै भएन नि त, ल्याङ भयो नि त यार, काम भएन केटा हो। पसल बन्द रहेछ, शनिबार चर्चमा गएको अरे। त्यहाँको दाइ बुढो मलाई हिजो थियो अनि 12 बजीतिर आइज भन्ने, अनि आज भए कस्तो मान्छेहरू छ के भन्ने। 3 चोटि कल गरेँ, कल पनि उठाएन। यसको मतलब पक्कै चर्चमा छ, चर्चतिर गयो भने फोन सोन उठ्दैन नि त, साइलेन्टमा हुन्छ। को हो त्यहाँ जुरुक्क कसले चलाउने? अब घर जान्छ होला नि है, झन् त्यत्रो आँतुरी गरी गरी आयो। अब चिया खान जाऊँ भने नि कोही छैन होला, केटाहरू सब कता कता गएको होला। एक कल गर्नुपर्छ कि केटाहरूलाई, के खायो भाइहरूले सर्प देखायो क्या। बाँकी रहेको काम पनि केही छैन कि फेरि, यसो पेन्डिङ कामहरू भयो भने हुन्थ्यो। फोटोसोटो चाहियो थियो, त्यो नि बिहान नै उठेर हिँडेर गरिदिइहाल्यो झन्, ए काम लाग्छ आज टाइम लाग्छ भनेर। के गरेर भन्छ यार घरमा केटाहरू सब बिजी होला नि। एक कल गरिदिनु पऱ्यो केटाहरूलाई, केटाहरूले पनि फोन उठाएन भनेपछि सब बिजी छन्। अब घरतिर लाग्नु पऱ्यो त्यसो भए। झन् चाँचरे बिहान उठेर बिहान सबै फोटोसोटो खिचेर धुलाएर फोटो चाहिएको थियो, अनि आएर छिटो नुहाएर भात खाएर हिँडिहालेको त फोक्करे अब। ए अब पेट्रोल हाल्छु बाइकमा भरि 1000कोले भरि हुन्छ, त्यहाँबाट गरिनु पर्ला। ए गीत सुन्दै हिँड्नु पऱ्यो यार, मजै आएन। ल केटा टुनटुन पनि आउँदै अरे, टुनटुन अब साथी घले अब त्यहाँ माथि गयो, अब भर्खर फोन गरेको थियो।
ट्याक्क कानमा फुल साउन्डमा गीत सुन्दै हिँडेको छु म। अब केटाहरू आउनु फेरि 1 घन्टै लाग्छ, आधी घन्टा भने अब 1 घन्टा लाग्छ है। कति बज्यो? ठ्याक्कै 11:33 भएछ। त्यो सफार लाग्यो खोला। ओ ए मामाहरू त्यहाँ त के हो, कटट छ त, कटट कटट चेकिङ हो, कसलाई हो, के भयो यस्तो यहाँ क्यामेरा स्यामेरा लिएर? क्यान्डी पास गरेको, क्यान्डी पास। अब फेरि जानु पऱ्यो केटा हो त्यहीँ अर्कै ठाउँमा। त्यो दाइ आउनु अरे, पसलमा जाँदै गएर म 5 मिनट आइपुग्छु, भाइहरू छ भन्दै थियो। त्यही भएर अब गइहाल्नु पऱ्यो, एकछिन बजार आउनु पऱ्यो। के गर्नु त अब, भन्नु भन्नु हिँड्ने मान्छे घुम्ने घुम्ने भयो। साउन्ड ठुलो आयो यार गीतको। अब एकैचोटि त्यहीँ गएर भेटौँ है। अब भर्खरै अब यही बाटो आएको, धेरै बाटो धेरै हेर्नुहुन्न, म डाइरेक्ट त्यहाँ गएर भिडियो गर्छु। ल केटा अहिले यस्तो छ साउन्ड, अब पछि कस्तो हुन्छ हेरौँ, कस्तो हुन्छ अब साउन्ड पछि अब हेरौँ।
यस्तो यस्तो छ। अब यहाँ नेपालमा त्यही त हो नि, सबै काम गर्ने वातावरणै छैन क्या।
ल केटा हो बाइक भयो, ट्याक्क अर्को ठुलो पाइप हाल्नु रहेछ। अब साउन्डको रमाइलो लिँदै हिँड्नुपर्छ। अब सुने साउन्ड ल रमाइलो छ अब। ल केटा साउन्ड यस्तै छ है। अब चाहिँ पेट्रोल हालेर जानुपर्छ। ल केटा हो अब चाहिँ घर जाँदै यहाँ भिन्टेजबाट। अब अझ बाइकको साउन्ड पनि पल पाल्यो, साउन्ड पनि ठुलो आइरह। अझ अलिअलि काम बाँकी छ बाइकको। मेन भने लेग गार्ड छैन, इनकेस लडिहाल्यो भने जोगाउने। त्यो पाएन क्या राम्रो खालकोलाई 4-5 हजार पर्ने रहेछ, त्यो सस्तो खाले हालेर कामै छैन, त्यो गइहाल्छ यति लड्ने बित्तिकै। 5 हजारको राम्रो हाल्थ्यो, सकिरहेको अरे। ट्याक्क त्यो हालेपछि अनि यो त्यो ट्याक्क ऱ्याप गर्न पायो बाइक, अनि अलिकति झन् राम्रो देखिन्थ्यो। तेल ट्यारी हालौँ कि नहालौँ भएको छ यार, कन्फ्युज भएको छ यार, राम्रो हो कि नराम्रो हो कि थाहै पाइनँ मैले यार। टायरै बाहिर आउँछ बाइक भन्दाखेरि, त्यही भएर कन्फ्युज भएको कुरा हो। तेल ट्यारी चाहिँ यसो सजेस्ट हाल्नु त के गरौँ, तेल ट्यारी हालौँ कि नहालौँ म।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin.
I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I
sound त मिठो आइरह है, बेस कस्तो मिठो बेस देखायो क्या। त्यो दाइले काम चाहिँ दामी गर्ने रहेछ क्या, तर ट्याक्क मिलाएर होइन सबै क्या, कोही चाहिँ अलिअलि यस्तो झार तिर्ने बाटो मात्र गर्छ नि, तर त्यो दाइले चाहिँ बब्बाल क्या पुरै मिलाएर होइन खाना पाउने गरेर सानोतिनो कुरामा पनि ध्यान दिएर गरिदिने क्या। हो यसरी होइन, अलिकति पैसा लेखेर राम्रै काम भयो भने मजा आउँछ क्या। कोही कोही मुलाहरू पैसा मात्रै लिन्छ अनि काम चाहिँ राम्रो गरिदिएर अनि मजा हुने क्या। तर यो दाइको चाहिँ बोलीचाली नै मिठो, काम गरेर पनि कस्तो मजाले बोल्ने, बोल्दा नि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ होइन, पुरै सजेस्ट गर्ने, काम पनि राम्ररी गरिदिने बबाल क्या दाइ,
Break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now.
मन पऱ्यो मलाई।
I got better things to do, picking weight now. I just wanna be the best, call me great now.
यही काम गरेर मैले अब टेकुतिर गयो त्यहाँ अलिअलि झाडा तिर्ने बाटो गर्छ क्या, लत्तर पत्तर, तर त्यहाँ बवाल गरिदिएर
I don't know if I'm okay or insane now. I remember better days on the playground. Find my way even when I'm facing down. I fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned.
मन पऱ्यो मलाई दाइको काम
Planet on the ground's where I stand. Never give up, that was always the plan. It's so cold outside.
है यार।
I'm alone.
योभन्दा अझ यो साउन्ड पारेर नि मिल्छ अरे क्या यसमा, तर त्यो चाहिँ हल्का ट्राफिक थाहा पाउँछ, उहाँहरूलाई बेस्ट हो दाइ पनि।
It's so
अनि हो नि हो, फेरि ट्राफिकदेखि डराइ हिँड्न पायो भने मजै होइन नि त यो बाइकमा पनि, तर डरमा त डरायो डरायो, यसमा नि कहाँ अब डराएर हिँड्नु पायो भने मजै होइन नि। कत्रो हाल्दाखेरि यसको त्यो पनि हो। अच्छा अब सुन्नु त साउन्ड हल्का यस्तो छ केटा साउन्ड मिठो लाग्यो, बेस मिठो आउने क्या, त्यो चार चार झ्याझ्यार केही छैन क्या, बेस क्या बब्बाल क्या, अब डुङ डुङ बेस। तर ट्राफिकले थाहा पाउँछ मलाई यो साउन्ड पनि। ल केटा अब आजलाई यति नै हो भिडियो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला, हल्का यसो सपोर्ट देखाइदिनु। त्यही हो, अब त के भन्ने है,